सम्पूर्णलाई मेरो नमस्कार र समयको पाबन्दीलाई मध्यनजर गरेर मैले सम्बोधनमा चाहिँ म गएँ। म चाहिँ अनिवार्य खाता बचत सम्बन्धी म हजुरहरूलाई त्यो खाता सम्बन्धी यस नियम म बताउन गइरहेको छु। यो एनएमसी सुरुमा मेरो आफ्नो अनुभवमा चाहिँ मैले अनुभव पनि सेयरिङ गर्न चाहन्छु हजुरलाई। एनएमसी संस्था चाहिँ मलाई सुरुमा मैले जागिर खाँदाखेरि 2075 साल पुस 25 गतेदेखि म यो संस्थासँग आबद्ध भएर मैले जागिर सुरु गरेको। सुरुमा चाहिँ मैले एनएमसीलाई धनीहरूको संस्था भन्थेँ र म योसँग यतिसम्म उयो रहेछु कि अनभिज्ञ रहेछु कि यो संस्था चाहिँ एकदमै धनीहरूलाई मात्रै उयो गर्ने, म चाहिँ अब यो बाटोमा जाँदिनँ भन्ने। तर जब भ्याकेसन खुल्यो, त्यो भ्याकेन्सी खुल्दाखेरि चाहिँ म भ्याकेन्सीमा भिड्न गएँ। त्यहाँ पछाडि त्यहाँ नाम निस्क्यो। नाम निस्केपछि मलाई नै पढाउनु हुने मेरो गुरुआमा हुनुहुन्छ यहाँ अगाडिपट्टि मनुष्य अहिले एनएमसीको ज्येष्ठ नागरिकमा हुनुहुन्छ। उहाँहरूले मलाई यसरी उयो गरिसकेपछि म आएँ। आइसकेपछि त्यहाँदेखि संस्थाप्रति मैले बुझ्दै जाँदा संस्था यति राम्रो रहेछ, यति राम्रो छ, म कति उयो रहेछु, म आफै भ्रममा रहेछु क्या। अनि यस्तै भएको कारणले गर्दाखेरि अनिवार्य बचत सम्बन्धी चाहिँ के भन्छु भने म यो संस्थाले, मेरो बुवा पनि घरमा 85 वर्षको हुनुहुन्छ। अहिले खाता सञ्चालन सम्बन्धी यो अनिवार्य बचत नेपाल सरकारले ल्याएको नियम हो, जसले पनि गर्नैपर्छ। 100देखि 1000सम्म छ यो, होइन? हजुरले जस्तै यहाँ चाहिँ यो क्षेत्रबाट हाम्रो हुनुहुन्छ उहाँ टङ्कप्रसाद बराल बुवा हुनुहुन्छ, त्यस्तै गरेर गङ्गाप्रसाद बराल बुवा हुनुहुन्छ यहाँ, त्यस्तै गरेर हाम्रो पदम लुवागुङ विश्वकर्मा सर हुनुहुन्छ, गोपाल प्रसाद दङ्गा सर हुनुहुन्छ, उहाँहरू धेरै सदस्य हुनुहुन्छ यहाँ। यहाँ सिस्टर हुनुहुन्छ सुनिता सुनुवार हुनुहुन्छ, यहाँ इङ्ग्रा श्रेष्ठ बुवा हुनुहुन्छ, त्यस्तै गरेर यहाँ गोपाल चन्द्र मुखियाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै पहिल्यैदेखि कारोबार गरिराख्नु भएको छ मलाई। म यो क्षेत्रमा आइबस्छु, मेरो सहकर्मी मसँग पढ्नुहुने साथी हुनुहुन्छ यहाँ शिवकुमार राई, यहाँ साथी सहकर्मी हुनुहुन्छ, उहाँ सिस्टर हुनुहुन्छ, उहाँहरू सबैले चिन्नु भएको छ मलाई। म चाहिँ महिनामा एकचोटि आउँछु यो क्षेत्रमा, एकचोटि आउँछु भनेर केही घरमा आउँछु होइन, घरमा आएर सङ्कलन गरेर जान्छु। सैनिक बजार सेवा केन्द्रमा छ यो संस्थासँग चाहिँ आबद्ध गर्दै गर्दाखेरि यहाँ पसल छ। अहिलेको जमाना भनेको पैसा बोक्ने जमाना होइन, कति गाह्रो हुन्छ पैसा बोक्नु अहिलेको जमाना हो कि होइन भन्नुहोस् त, अप्ठ्यारो हुन्छ नि। यो अवस्थामा अहिलेको जुन युवा पुस्ताहरू हुन्छ, अहिले जेनजी पुस्ताहरू हुन्छ, युवा पुस्ताहरू हजुरहरूले पनि यस्तो उयो जमाना आएको छ, म पनि गर्न सक्छु भने चाहिँ केही कसले छेक्दैन क्या। मोबाइल चलाउन सक्नुहुन्छ, मोबाइलबाट सिक्ने कसरी, आज नहोला भोलि नहोला पर्सि नहोला, एक दिन न एक दिन त अवश्य हुन्छ नि, प्रयास गर्दै जाँदाखेरि। अब खेती हामी कति मेहनत गरेर गर्छौँ, एउटा खोर्सानीलाई उत्पादन गरेर अब खाउन्जेलसम्म हामीले कति मिहिनेत गर्नु पर्यो। त्यस्तै आज गर्नुभयो अलिकति कोट्याउनु भयो, भोलि अलिकति कोट्याउनु भयो, पर्सि अलिकति कोट्याउनु भयो, पक्कै पनि आउँछ क्या। तर हार चाहिँ खानु भएन। म हिजो संस्थाप्रति कति म आफै कर्मचारी, संस्थाप्रति कति नराम्रो भावना क्या मेरो। जब मैले बुझेँ नि, त्यहाँ गएर पढेँ, यस्तै ब्रुसरहरू थियो, त्यो पढेँ, मैले जाने संस्थाप्रति यो रहेछ है, म यति पढेको मान्छे त यस्तो रहेछु भन्ने हो क्या। महिला दिदीबहिनीहरूले पनि, तपाईँहरू पनि म घरको मान्छे मात्रै हो, मैले श्रीमानलाई खाना पकाइदिनुपर्छ, बच्चा हेर्नुपर्छ, लुगा धुनुपर्छ, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यस्तो होइन क्या। मसँगैको सहकर्मी हुनुहुन्छ, इलामको हो उहाँ है, बुहारी बनेर आउनु भएको छ। उहाँ यहाँ आएर भिडिएर नाम निकालेर साइकल कुदाउनु सिक्नु भएर अहिले गाडी मोटरसाइकलमा कुदाउनु, मोटरसाइकलमा हिँड्ने त्यो हिम्मत राख्नुपर्छ क्या। हामी पनि होइन गर्न सक्छौँ भनेपछि कसैले छेक्दैन क्या। तपाईँहरू पनि त्यही हो, उहाँ हुनुहुन्छ यहाँ ज्वलन्त उदाहरण, हामीले गर्न सक्छौँ क्या। मैले पनि हिजो त्यत्रो नेगेटिभ उयो गरिराखेको मान्छे।